Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रदेश 1मा शनिबार 266 जना लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई मुख्यमन्त्रीको कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। प्रदेश प्रमुखको कार्यालयमा विपक्षी गठबन्धनले नाराबाजी गरेर धरना दिएपछि मुख्यमन्त्री कार्यालयमा शपथ ग्रहण गराइएको हो। प्रदेश प्रमुख धर्मनाथ यादव शपथ ग्रहण गराउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जानुभएको थियो। विपक्षी गठबन्धनका कार्यकर्ताले बाहिर नाराबाजी गरेका थिए। नाराबाजीकै बीच शपथ ग्रहण भएको हो। मुख्यमन्त्री पोखरेलले आइतबार बिहान राजीनामा दिई बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा सरकार गठनका लागि 41 सांसदको हस्ताक्षर बुझाउनु भएको थियो। सोही बमोजिम प्रदेश प्रमुखले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। यसैबीच लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीका दुईजना नेताहरू सन्तोष पाण्डे र विजय बहादुर यादव पुनः मन्त्री हुनुभएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख यादवले रूपन्देहीका पाण्डे र बाँकेका विजय बहादुर यादवलाई मन्त्री नियुक्त गर्नुभएको हो। पाण्डे र यादवले यसअघि नै सम्हाल्दै आएको भौतिक पूर्वाधार विकास मन्त्रालय र कृषि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभामा दर्ता भएको अविश्वास प्रस्ताव सामना गर्नुको साटो अल्पमत भएकै अवस्थामा फेरि मुख्यमन्त्री नियुक्त हुनु असंवैधानिक भएको भन्दै काङ्ग्रेस संसदीय दल 1 नम्बर प्रदेशले टिप्पणी गरेको छ। निर्वाचित सांसद विमला ओलीले माओवादी केन्द्रको साथ दिएको र विपक्षीले प्रदेश प्रमुख समक्ष बहुमत सांसदको हस्ताक्षर सहितको निवेदन बुझाइसकेपछि नैतिक रूपमा मुख्यमन्त्री पदमा पोखरेल बहाल रहन नमिल्ने काङ्ग्रेसको ठहर छ। संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले अविश्वासको प्रस्ताव आएको अवस्थामा त्यसको सामना गर्नुपर्ने भए पनि तर प्रदेशसभाका सदस्यहरूले समावेदन दिएर डाकिएको प्रदेशसभा अन्त्य गर्न नमिल्ने बताउनुभयो। प्रदेश 1मा आइतबार 417 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 242, सुनसरीमा 69, झापामा 44, तेह्रथुममा 5, सङ्खुवासभामा 4, उदयपुरमा 3, इलाममा 2, खोटाङ र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 46 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 33,334 पुगेको छ। संक्रमित भएका मध्ये 30,065 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 2,769 पुगेको छ। प्रदेश 1मा आइतबार 978 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 170 महिला र 247 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि विराटनगर महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङ सुरु गरेको छ। आइतबार महानगरका प्रमुख प्रशासकीय अधिकृत उमेश बस्नेतले सूचना जारी गर्दै कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सोमबारदेखि महानगरपालिकाका 3 स्थानमा स्वाब सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। विराटनगर 1, 2, 3, 4 र 9 नम्बर वडाका लागि वडा नम्बर 1 स्थित पुरानो दमकल कार्यालयमा स्वाब सङ्कलन हुनेछ। त्यसैगरी वडा नम्बर 5, 6, 7, 8, 9 र 10 का वडाका लागि वडा नम्बर 7 स्थित आदर्श स्कुलको विज्ञान संकायको भवनमा र 11, 12, 13, 14, 15, 16, 17 र 18 नम्बर वडाका लागि वडा नम्बर 15 स्थित प्राथमिक स्वास्थ्य केन्द्र रानीमा स्वाब सङ्कलन हुनेछ। विराटनगर महानगरपालिका अन्तर्गत न्यायिक समितिमा आर्थिक वर्ष 2076-77 देखि हालसम्म 154वटा मुद्दा दर्ता भएको छ। न्यायिक समितिमा महिला हिंसा, पुरुष हिंसा र जग्गा किचलो लगायतका 154वटा मुद्दा दर्ता भएका हुन्। न्यायिक समितिमा बढी मात्रामा जग्गा किचलोको मुद्दाहरू आउने गरेको उपमेयर इन्दिरा कार्कीले बताउनुभयो। समितिले अधिकांश मुद्दामध्ये 103वटा मुद्दा फैसला गरिसकेको उपमेयर कार्कीले बताउनुभयो। दर्ता भएका अधिकांश मुद्दामध्ये 70% जग्गा किचलोको मुद्दा फैसला गरिसकेको बताउनुभयो। जसमध्ये 15वटा मुद्दा जिल्ला अदालत मोरङमा पठाएको र अरू मुद्दा मेलमिलापको माध्यमबाट फैसला गरेको उहाँले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आधार मानेर न्यायिक समिति विराटनगर महानगरपालिकाले महिला हिंसा, पुरुष हिंसा र जग्गा किचलो लगायतका मुद्दाहरू फैसला गर्दै आइरहेको उपमेयर कार्कीले जानकारी दिनुभयो। मोरङको रतुवामाईमा मृत अवस्थामा भेटिएको महिलाको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। आइतबार बिहान स्थानीय रामप्रसाद भण्डारीको मकैबारीमा महिलाको शव भेटिएको थियो। शव भेटिएपछि अनुसन्धान सुरु गरेको प्रहरीले हत्या गरी शव फालेको निष्कर्ष निकालेको हो। शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल विराटनगर ल्याइएको छ। महिलाले लगाएको कपडा च्यातिएको र माथि सुर्किएका कारण बलात्कार भएको हुन सक्ने प्रहरी स्रोतको दावी छ। आइतबार बिहान रतुवामाई 4 स्थित सिँगाडीमा महिलाको शव फेला परेको थियो। अन्दाजी 30 वर्षीय कालो वर्णकी महिलाले पहेँलो कुर्ता र कालो रङको ट्राउजर लगाएकी छिन्। पहिचान नखुल्दा थप अनुसन्धानमा समस्या भएको प्रहरीले जनाएको छ।
कोरोना संक्रमितको उपचार गरिरहेका दुई मेडिकल कलेजको बेड भरिएका छन्। विराट मेडिकल कलेज र नोबेल मेडिकल कलेजका बेड भरिएका हुन्। बेड भरिएपछि उपचार खोज्दै आएका संक्रमितले उपचार नपाउने अवस्था छ। विराट मेडिकल कलेजले शुक्रबार यता नयाँ बिरामी भर्ना लिएको छैन। नोबेल मेडिकल कलेजले पनि शनिबार बेलुका यता बिरामी भर्ना गरेको छैन। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा भने केही बेड खाली छन्। गम्भीर अवस्थाका बिरामी राखिने ती बेडमा बिरामीका आफन्तले तारन्तार फोन गरिरहेका छन्। नेपाल तरुण दल विराटनगर महानगर समितिले अग्रपंक्तिमा खटिने सञ्चारकर्मीहरूलाई मास्क र सेनिटाइजर वितरण गरेको छ। आइतबार नेपाली काङ्ग्रेस मोरङको पार्टी कार्यालयमा एक कार्यक्रमको आयोजना गरी नेपाल तरुण दल नगर समिति विराटनगरले नेपाल प्रेस युनियन मोरङका पदाधिकारीलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपाली काङ्ग्रेस मोरङका विद्यार्थी शाखा प्रमुख राजु मास्के, नेपाल तरुण दल नगर समिति विराटनगरका अध्यक्ष सन्तोष नेउपाने लगायतले नेपाल प्रेस युनियन मोरङका उपाध्यक्ष विनोद सुवेदी, सचिव गोपाल पोखरेल लगायतका पदाधिकारीहरूलाई मास्क र सेनिटाइजर हस्तान्तरण गर्नुभएको थियो। जोस बटलरको शतक र फास्ट बलरको उत्कृष्ट प्रदर्शनमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा आइतबार सनराइज हैदराबादलाई 55 रनले पराजित गरेको छ। हैदराबादले केन विलियम्सलाई नयाँ कप्तान बनाएपछि पहिलो खेलमा फराकिलो हार बेहोरेको हो। यसअघिका कप्तान डेभिड वार्नरलाई बेन्चमा राख्दै मैदानमा उत्रेको हैदराबादले हारको यात्रा भने तोड्न सकेन। राजस्थानले दिएको 221 रनको लक्ष्य पछ्याएको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 165 रन मात्र बनाउन सक्यो। हैदराबादका लागि ओपनिङ गरेका मनिष पाण्डेले सर्वाधिक 31 रन बनाउँदा अर्का ओपनर जोनी बेयरस्टोले 30 रन जोडे। कप्तान केन विलियम्सले 20 रन बनाए। राजस्थानका क्रिस मोरिस र मुस्ताफिजुर रहमानले 3-3 विकेट लिए। 4 ओभर बलिङ गर्दा मुस्ताफिजुरले 20 र मोरिसले 29 रन खर्चिए। त्यस्तै कार्तिक त्यागी र राहुल तेवाटियाले समान 1 विकेट लिए। त्यसअघि दिल्लीमा टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले बटलरको शानदार शतक मद्दतमा निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 220 रन बनाएको थियो। केही समय यता कोरोना भाइरसले नराम्ररी गाँच्दै लगेको छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टाभित्र मृत्यु हुने संक्रमितको संख्या सर्वाधिक रहेको छ। नेपालसँग खुला सीमा जोडिएको भारतमा एकै दिन विश्वका अन्य मुलुकमा भन्दा अत्याधिक धेरै संक्रमितको मृत्यु भएको हो। कोरोना फैलावटको अवस्था भयावह बनेर कठिन परिस्थितिसँग मुकाबिला गरिरहेको भारतमा विश्वका अन्य मुलुकमा भन्दा दैनिक संक्रमण पुष्टि र मृत्यु हुने संख्या अत्याधिक धेरै रहेको छ। भारत कोरोनाबाट प्रभावित हुने मध्ये विश्वकै दोस्रो नम्बरमा रहेको मुलुक हो। पछिल्लो 24 घण्टामा 3688 जना संक्रमितको मृत्यु भयो। यो संख्या विश्वका अन्य मुलुकमा मृत्युवरण गरेका संक्रमितको भन्दा उच्च हो। भारतमा हालसम्म मृत्यु हुने संक्रमित संख्या 2,15,523 पुगेको छ। भारतमा अहिलेसम्म संक्रमित संख्या 1,95,49,656 पुगेको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।